याम शरद गयो सकसका काला अँध्यारा झरी, फुल्दै हाँस्दछ मालती वनभरि बोल्लन् सुधा मञ्जरी। घुम्टो बादलको हटेर सहसा सेता हिमाली छटा, झेल्दै दूर धरा म बुन्छु अहिले कालो धनैको कथा। सेतै काँस फुलेर पातहरूमा थोपा परे शीतका, बासना मोहका भई सबै कुसुमले भाका चुने गीतका। काँसे राग अलाप्दछे विरहका सम्झेर प्यारा उता, परदेशी जिमीमा म बुन्छु अहिले कालो धनैको कथा। गोठालो मदले सुसेल्छ रसले गुन्जिन्छ सारा वन, हेर्दो हो तन षोडशी मनमा नै तृष्णा बसेको मन। चिम्ली लोचन अर्ध चेत रहँदा कल्पेर रुक्माङ्गदा, रुन्छे हो कि कतै म बुन्छु अहिले कालो धनैको कथा। भुल्दै पो छ कि मोहिनी मदनमा बच्छन् कि अन्तै चुरा, कालो सर्पसरी पसेर मनमा खेल्छन् नराम्रा कुरा। बाटो भुल परेर आज ननीको चाला भयो कि त्यता, शङ्काले अति रुग्ण बुन्छु अहिले कालो धनैको कथा। साँच्चै स्वर्ण फुलाउने जगतमा आफ्नै पखेरा थिए, यात्रा दौलतको गरेर रथमा पातालमा भासिए। छाडी स्वर्ण र कङ्गना बदनका रैया बटुल्छु यता, पिउँदै आँसु घुटुक्क बुन्छु अहिले कालो धनैको कथा। हे आमा किन निस्किए कुदिनमा सम्झन्छु तिम्रा कुरा, आफ्नै जन्म थलो सिँगार्न नसके धिक्कार हुन् पाखुरा। पुग्दैनन् सपना कदापि कहिले उस्तै रहे बाध्यता, पुग्दै पो परिबन्ध बुन्छु अहिले कालो धनैको कथा। यो जीवन मरुभूमिको डगरमा पासो परे झैँ भयो, तारा गन्छु सधैँ नभोक निधरी कस्तो भयो के भयो। रुँदी हुन् दिलदार बैंस रमणी मेरी पियारी उता, आफ्नो कर्म रुख म बुन्छु अहिले कालो धनैको कथा। आफ्नो कर्म रुख म बुन्छु अहिले कालो धनैको कथा। धन्यवाद।